पाँचथरको सदरमुकाम फिदिमलाई साबिकका नाङ्गिन, लुङरुपा, याङनाम, सिदिन, प्राङबुङ र मेमेङ गाउँ विकास समितिलाई जोड्ने फेमे खोलाको किनारमा छु। यो खोला किनारको पुल पनि असोज 12 गतेको बाढीले बगाएको हो र पुल बगेपछि यो फेमे खोलादेखि पारीका नागरिकहरूले खाद्यान्न सङ्कटको सम्म सामना गर्नु परेको छ।
प्रत्येकको घरमा चाहिँ तपाईँको नुनदेखि लिएर तेल लगायत अन्य अब खाद्यान्न वस्तुहरू जस्तो कुराहरू चाहिँ उपभोग्य वस्तुहरू चाहिँ आपूर्ति नभएको कारणले अत्यन्तै असहज भएको हामीले महसुस भएको छ।
खाद्यान्नको अभाव एकदम धेरै नै भइरहेछ, किनभने अब हप्ता दिन 10 दिनभन्दा धेरै भयो नओसारेको होइन। अनि अब त्यो दुई तिनवटा भएको पसलहरूमा पनि सबै सकिसक्यो।
यो खोलादेखि पारीका नागरिकहरू बिरामी हुँदा अस्पतालसम्म ल्याउनका लागि समस्या झेल्नु परिरहेको छ र विभिन्न किसिमका दुर्घटनामा परेर ज्यान गुमाएका नागरिकहरूलाई पोस्टमार्टम गर्न पनि सदरमुकामसम्म कष्टपूर्ण यात्रा गर्दै लैजानुपर्ने अवस्था छ।
आधी बाटोसम्म हामीले गाडीमा ल्यायौँ, अब यहाँदेखि मान्छेले बोकेर लानु छ, बोकेरै लानुपर्ने छ। बाटो अप्ठ्यारो छ, पहिरो धेरै झर्या छ, धेरै नै कठिन छ बाटो, मान्छे हिँड्नु पनि पैदल यात्रा गर्नु पनि गाह्रै छ।
फेमे खोला पारीका ग्रामीण क्षेत्रमा विस्थापितहरू सार्वजनिक भवनहरूमा बसिराखेको अवस्था छ, तर त्यहाँसम्म राज्यको निकाय राहत र क्षतिपूर्ति लिएर पुगेको अवस्था छैन।
सामान ल्याउन सकिने अवस्था छैन, अनि यता अब छोराछोरी आउने बाटो छैन, अनि कति समस्यै समस्या।
राहत र चाहिँ तपाईँको पुनर्स्थापना गर्ने कार्यमा चाहिँ ढिलासुस्ती आएको देखिने।
विपद विपदै हो, त्यही भएर नामै विपद हो, गर्नुपर्ने त्यो चाहिँ काम गर्न सकेको छैन।
कहिले बनिसक्लान् यी खोला नालामा पुल पुलेसा, अनि कहिले गरिसकिएला बाटाघाटाहरूको सरसफाई, अनि कहिले सुरु होला यातायात र ढुवानीका साधन सञ्चालन प्रक्रिया? यस्तै प्रश्नले ग्रामीण नागरिकलाई गाँजिरहेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फेमे खोला, पाँचथर।